दर्शकवृन्द, वाटरटन घुम्ने क्रममै हामी यस्तो ठाउँमा आएका छौँ। तपाईँ देख्न सक्नुहुन्छ, हामी यहाँ रेड स्टोन भन्ने रातो पत्रे ढुङ्गाहरू छ अरे, त्यो हेर्न जाँदैछौँ। तर जाने क्रममा बाटामा चाहिँ यस्तो दृश्यहरू देखियो। अनि जुन दृश्य तपाईँलाई पनि देखाउन मन लागेको छ। माथि माथि सबै यो हिउँ पग्लिने क्रममा भर्खरै भयो, सबै टोटल्ली हिउँले पुरेको ठाउँहरू अब चाहिँ हिउँ पग्लिने क्रममा छ। यो मे महिना हो। मेको आज हामी कति तारिक हो आज? अकान्छ? मेको 24 तारिक। आज मेको 24 तारिक चाहिँ हामी यसरी जाँदैछौँ। यो तल खोला छ, हेर्नुहोस् न। अनि यहाँ सबै यो आगो लागेको ठाउँ यो हेर्नुहोस्। क्यानाडामा धेरै विशेष गरेर आगो लाग्छ। त्यही आगो लागेर यस्तो सबै सुकेका ठाउँहरू डाँडा काँडा यस्तो छ। अगाडिको दृश्य हेर्नुहुन्छ भने यहाँनिर हेर्नुहुन्छ, यहाँ यस्तै ए खोइ कता कताबाट देखाउने यहाँ यस्तो छ। हामी यसरी जाँदैछौँ है। म त्यहाँ रेड स्टोनमा पुगेपछिका दृश्यहरू पनि तपाईँलाई देखाउँला। अहिलेको लागि चाहिँ यो बाटामा यसरी हामी यस्ता पाखा भित्ताहरू डाँडाहरू हेर्दै हेर्दै हिमालय हिमालको बिच बिचबाट हामी जाँदैछौँ। अहिले हामी पश्चिमतिर गइरहेछौँ। वाटरटनबाट अलिकति दक्षिण आएर फेरि पूर्व आएर फेरि पश्चिमतर्फ लागेका छौँ। डाँडै डाँडामा हो। हेर्नुहोस् त, यो रमाइलो भन्ने कि बिरमाइलो, विरक्त लाग्ने ठाउँ भन्ने कि कस्तो ठाउँ है। यस्तो ढुङ्गे पहाडहरूको हिमाल डाँडा है, सबै बिच बिचबाट। यहाँका जङ्गलहरू, पत्रे जङ्गलहरू यस्तो छन्। हिउँ पग्लिएर खोला बगिरहेछ, त्यो पर उतापट्टि छ, देख्न सकिँदैन। म चाहिँ देख्दैछु, भिडियोमा चाहिँ त्यति आएको छैन। सबै हिमाल माथि आयो। अब यो पहाड हुन्, पहाडका माथि हिउँ परेको छ। अब यस्तै हिमाल भन्ने पनि यस्तै त होला नि। अब हिउँ धेरै पग्लिरहने ठाउँलाई हिमाल भनिन्छ होला। यी पनि हिउँ महिनामा चाहिँ यसरी 8 महिना चाहिँ पुरै हिउँ ढाकिन्छ, 4 महिना चाहिँ लगभग हिउँले छोड्छ। यस्तो ठाउँहरू छ, सबै उराठ लाग्दो ठाउँहरू भन्ने कि रमाइलो ठाउँ भन्ने यस्तो ठाउँ छ है दर्शकवृन्द, क्यानाडाका पहाड।